28-30 वर्षको युवा हुँ, मेरो पनि मन छ, मेरो पनि भावना छ, मेरो पनि मन बिग्रन्छ। अरू सबै ठिक छ कि त्यो मैले गाइराखेको बेलामा बहिनी प्लिज मलाई एकहोरो मुखमा नहेरिदिनु, एकदमै अप्ठ्यारो भयो भने गीतै बिर्सेँ, प्लिज प्लिज बहिनी।
यिनलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला दर्शक महानुभावहरू। धेरै धेरै धन्यवाद छ। ल यसो खादामाला यसो भिरेर आउनुहोस् त, अगाडि बोल्नुपर्छ। ल आउनुहोस्।
छ। र आज रत्ननगर सांस्कृतिक तथा व्यापारिक महोत्सवमा पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनी बुवा दाजुभाइ सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार छ। र सम्पूर्ण आयोजक टिमप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सञ्जय लोकचन्द तामाङजी लगायत उहाँको सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै औद्योगिक शान्ति नेपालका संयोजक सन्दीप महत लगायत उहाँको सम्पूर्ण टिमप्रति हार्दिक नमस्कार छ। र आज धेरै कलाकार साथीहरू हाम्रो सीताजीसँग आज दोहोरी गाउन पाउँदैछु म धेरै समयपछि। र सँगसँगै यहाँहरूको एकदमै लोकप्रिय मनमुटुको कलाकार उर्गिङ दोङ पनि यहाँ आइसक्नु भएको छ। उहाँको म पनि फ्यान हो, हामी सँगसँगै गीत उहाँ सुन्नेछौँ। र वाद्यवादक साथीहरू मेरो सम्मान टक्र्याउँदै म आफ्नो प्रस्तुति राख्ने अनुमति चाहन्छु। तपाईँ रेडी हो? अब आज चाहिँ यो पुरानो पुरानो भन्दा नयाँ नयाँ गीत सुनौँ है आज चाहिँ प्लिज। ल सबभन्दा पहिला कुन सुनौ भने कला चल्यो गला चल्यो मान्छे चलेन आउँछ। तिम्रो घरमा मेरी छोरी आउँदो रहेछ। ल ओके, पहिला यहीबाट सुरु गरौँ। तिम्रो घरमा मेरी छोरी मान्छे चलेन, सँगसँगै गाउने है प्लिज। प्रश्न गरौँ किन चलेन, चल्नुपर्छ मात्र यति हो। Thank you so much. र अब भने यो जकेट खोलेर रातो पछाडि को कोसँग छ? रातो पछाडि कोसँग छ? ओ त्यो चाहिँ हुँदैन, हजुरको सिउँदोभरि सिन्दुर छ, त्यस्तो रिक्स चाहिँ नलिउँ होला, त्यस्तो रिक्स चाहिँ नलिउँ होला। छैन कोही पनि रातो पछाडि? ठिक छ ठिक छ ठिक छ ठिक छ। ओके, अबको गीत रातो पछ्यौरी अलि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया। यति हो आवाज, खोइ त माया, यता पनि खोइ त माया। ल ओके, रातो पछ्यौरी प्ले गरिदिनुहोस्। 28-30 वर्षको युवा हुँ, मेरो पनि मन छ, मेरो पनि भावना छ, मेरो पनि मन बिग्रन्छ। अरू सबै ठिक छ कि त्यो मैले गाइराखेको बेलामा बहिनी प्लिज मलाई एकहोरो मुखमा नहेरिदिनु, एकदमै अप्ठ्यारो भयो भने गीतै बिर्सेँ, प्लिज प्लिज बहिनी। हेर्न पनि पाइँदैन भन्ने पनि हेर्न त पाइन्छ, तर एकहोरो हेर्ने गाइराखेको छ अनि यसरी आँखा झिम्काउने त भएन नि बहिनी प्लिज। सेतो हाइनेक लगाएर टक्क कानमा टप लगाएर मान्छे ढल्छ भने म थिएँ र यतिको उभिया छु भन्नु, यहाँ छेउछाउमा भाइहरू छन्, उभिया छु, प्लिज त्यसो नगरिदिनुहोस्। अब यता मात्रै हेरेर गाउँछु, गीतै बिर्सेँ मैले, अब अर्को गीत गाउनु पर्यो। भरे आउने छु मायालु भेट्नलाई, सुन्नु भएको छ नि? ल ओके, पाले दाइ प्ले गर्नुहोस्। यो कसको हो? यो बच्चा पनि हो जस्तो लाग्यो मलाई, यो बच्चाको अलिअलि यो स्याप गर्ने जस्तो लाग्यो। कसको यो? बाबुको हो? ए मलाई सँग त लगाइरहेको थिएँ बच्चाकै आमाको भने त। ल ठिकै छ, केही छैन, धन्यवाद धन्यवाद, thank you. Please पाले दाइ प्ले गर्नुहोस्। अब नाच हजुर त्यतातिर बस्ने, अलिक तात्दै तात्दै जानु होला तपाईँहरू। अब यसो कुन कुन रे आफै त्यो पनि आउँछ? तिमी यति फुच्चेलाई पनि त्यस्तो कुरा थाहा छ हो र? छिट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ है। ओके, अबको गीत भनेको केही गर्नु पर्दैन, यति मात्रै गरे पुग्छ है। अबको गीत पानी सलल पानी सलल तिमी जता म त्यतै जाने सलल हो, तिमी जता म त्यतै जाने सलल। अलिक तर्क रमाइलो गर्नुपर्छ, अझै धेरै रमाइलो छ। अबको गीत भनेको ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो, सबैलाई आउँछ नि होइन? एकचोटि विचारै गरौँ त। ल ल, ससुराली गइरहन्थे दिनका दिन। आमामा, यो चस्मा लाउने दिदी त दिदी नै भनौँ है, सरी ल। किन रिसाएको? हजुर कति वर्ष? म 27 वर्ष। हजुर कति वर्ष?
हजुर, 22 वर्ष, 20 वर्ष। ओ चस्मा माने, ठिक छ, धेरै पढेर आँखा कमजोर भएर चस्मा लगाएको रहेछ, मैले सरी, मैले बुझिनँ है। ओके, अब चाहिँ ससुरालतिर जाउँ नि त है। ल, अब 20 वर्ष भने त साली भन्न पाइयो नि त होइन? दिदी सासूसम्म भनौँ कि भन्ने लागेको थियो, ठिकै छ, 20 वर्ष भन्दा साली नै भनिदिनु पर्यो। Okay, track number 7 please. बस्यो कान्छी सालीमा। Thank you. साडु एकछिन हात त मिलाउन होइन, साडु मेरो आफ्नै साडु डराउन पर्दैन। साडु पनि टाढा टाढा, ए होइन, साडु किन टाढा टाढा भयो भने बल्ल बुझेँ कि मैले। हे मेरो साडु आउन त आरैछ, थोरै थोरै औषधि खारैछ ससुरालीमा। अप्ठ्यारो मानेको साडु दाइसँग। ठिक छ, ढाकराम चाहिँ पुग्यो, पुग्यो, गीत पुग्यो हो। त्यसो भने अब एउटा कुन चाहिँ गीत सुनाउँछु भने तपाईँहरूलाई म, हजुर, अब यसो गर, ए ओके, अबको गीत भनेको तपाईँहरूलाई म एउटा नयाँ गीत सुनाउँछु म। रचना रिमाल र मैले गाएको गीत यो, मग मग बासना आउन गर दिलमा सासना। प्लिज, यो केही पनि लेखेको छैन है, त्यो चाहिँ प्ले गर्नुहोस् प्लिज। ल रहेछ ठुला घर, धनको आडमा बाँच्नेहरू, हाम्रो व्यथा बुझ्ने गर। एउटा गल्ती, एउटा गल्ती भयो हजुर, पिरतीको जालमा परियो। त्यो भन्दा नि ठुलो गल्ती हतारैमा बिहे गरियो। सबैभन्दा ठुलो गल्ती धनीसँग बिहे गरियो। Thank you so much, thank you है। ओके, अबको गीत भनेको केही गर्नु पर्दैन, यति मात्रै गरे पुग्छ है। अबको गीत पानी सलल पानी सलल, तिमी जता म त्यतै जाने सलल हो। तिमी जता म त्यतै